यात्रामा हुनुहुन्छ भने अब हामी राष्ट्रिय निकुञ्ज क्षेत्रमा प्रवेश गर्छौँ। यहाँ चाहिँ हामीले स्पिड लिमिट लेखिएको छ, स्पिड लिमिट 40 किलोमिटर पर आवर मजाले नियमको पालना गर्नुहोस्। राष्ट्रिय निकुञ्ज क्षेत्रमा चाहिँ आफ्नो गैहरू खोलामा ट्याक्कै देखिन्छ छोरा, सुविधा हुन्छ। हामी चिसापानी नजिक नजिक आइपुगेका छौँ। अब चाहिँ छोटो समयमा तपाईँलाई चिसापानीको एउटा मनमोहक दृश्य तपाईँलाई देखाउनेछु। हेलो साथीहरू, ल हेर्नुहोस्, लुम्बिनी प्रदेशले चाहिँ यति घटिया गेट चाहिँ अगाडि बनाइदिएछ होइन, जो नबन्नु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। यस्तो पुलको एउटा सौन्दर्यमाथि यो गेट एउटा कालो धब्बा जस्तो चाहिँ छ, मलाई लागेको छ। र यो युनिक पुल हो यो, जसलाई चाहिँ एउटा मात्रै खाँबोले, एउटा मात्रै पिलरले अडाएको छ। यो साइन ब्रिज पनि हो यो। मलाई लाग्छ एसियामा यस्तो बिरलै छ यस्तो पुलहरू। र यही पुल हेर्नको लागि, घुम्नको लागि यहाँ चाहिँ वर्षेनी होइन हजारौँ लाखौँ पनि आउँछ होला। एक्चुली यो यात्रा गर्ने मान्छेले चाहिँ चोखेर हेर्छ। यो माघीको सङ्गोठ पनि छौँ हामीहरू, त्यो भएर पनि यहाँ चाहिँ मौलिक पोसाकमा देख्नुभएका नानीहरू देख्नु भएको छ। फोटो खिच्नको लागि पनि, टिकटक खिच्नको लागि पनि यहाँसम्म यसरी नै आउने गर्छन् सम्भवतः। कर्णाली नदी हो नि छोरा यो, तल्लो छोरा भेटेको थियो नि, यही त हो नि। ल यहाँ पनि चाहिँ फोटोग्राफी गर्ने, फोटोग्राफी गरेर पेसा व्यवसाय गर्नेहरूको ठुलै सङ्ख्या, उल्लेख्य सङ्ख्या देखियो। यो राम्रो कुरा हो। यो पर्यटन प्रवर्धनसँगै अलिकति पेसा व्यवसायसँग जोडिएको कुरा छ। अब हामी चाहिँ यो सुदूरपश्चिम प्रदेशमा प्रवेश गरेका छौँ, कैलाली जिल्ला, ट्याकट्याकै कैलाली जिल्ला प्रवेश गर्यौँ। माटो चाहिँ टेकिसकेको चाहिँ छैन, तर जे होस् प्रवेश गरिरहेको। हेलो गाइज, हामीहरू चाहिँ कर्णाली चिसापानी अहिले पुलमा छौँ, कर्णाली नदीमाथिको पुलमा। यात्रा रमाइलो छ। कस्तो लागिरहेछ? कस्तो लागिरहेछ?
राम्रो, रमाइलो भन न।
केटो लगातार यात्रा गर्दा बोर भइरहेछ जस्तो मान्यो मैले।
कर्णाली पुल पहिलो पटक कर्णाली चिसापानी पुग्नेहरूका लागि कुनै आश्चर्यभन्दा कम छैन। कर्णाली पुल एकै पिलर र स्टिलको लडीमा थपक्क अडिएको कर्णाली नदी माथिको पुल आकर्षक मात्र होइन, अनौठो पनि लाग्छ।
नेपालकै सिग्नेचर ब्रिज हो भन्दा फरक पर्दैन। सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार नै मानिन्छ कर्णाली पुललाई। लुम्बिनी र सुदूरपश्चिम प्रदेशलाई जोड्ने यो पुलले भूगोल मात्र होइन, व्यावसायिक र सांस्कृतिक सम्बन्धलाई समेत जोडेको छ। गर्मी याममा या चिसो याममा अक्सर मानिसहरू पुलसम्म पुग्ने गर्दछन्। लगातार उत्तरतर्फबाट बहने मात्र होइन, निरन्तर हावाको वेगलाई समेत कर्णालीले तराईसम्म पुर्याउँदछ। पुलको पूर्वीद्वार बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्र पर्दछ भने पश्चिमपट्टि कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर 4 मा पर्दछ। पश्चिम नेपालको बासिन्दा हुन् या घुम्नकै लागि यो पुलमा यात्रा गर्ने नै किन नहोस्, एकपटक पुलमा उभिएर घुम्ने र पुलको भव्यतालाई निहाल्ने अनि तस्बिर खिच्ने गर्दछन्। आफ्नै मोबाइलमा तस्बिर खिचाउन मात्र होइन, दर्जनौं स्थानीय फोटोग्राफरले समेत फोटो खिचेर जीविका चलाउँदै पनि आएका छन्। पछिल्लो समय पश्चिम सुर्खेतलाई मदन भण्डारी राजमार्ग अन्तर्गत भेरी र कुइनेमा पक्की पुल बनेपछि भने पश्चिम सुर्खेतका लागि समेत तराईसम्म जोडिने चिसापानी क्षेत्र नजिकको बजार केन्द्र बन्दै गएको छ। कर्णाली नदीमाथि बनेको यो पुल तत्कालीन सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले विक्रम सम्वत 2050 साल मङ्सिर 28 गते उद्घाटन गर्नुभएको थियो।